फेरिदिन्थ्यो, फेरिदिन्थ्यो, सारा संसार जगत फेरिदिन्थ्यो। बुद्धि पस्दै नपस्ने त्यो मगज फेरिदिन्थ्यो, फेरिदिन्थ्यो, सारा संसार जगत फेरिदिन्थ्यो। मिल्ने मात्र भएदेखि पापी समाजले विधवाको पुरै रातो रगत फेरिदिन्थ्यो। नमस्कार, यो दूरको देशबाट म तपाईँहरू सामु सिन्दूरको कविता लिएर आएको छु। यो दूरको देशबाट म तपाईँहरू सामु सिन्दूरको कविता लिएर आएको छु। कृपया मेरो कविता सुरु गर्ने अनुमति चाहन्छु। यो प्रतियोगी कविता हो। सिन्दूर। विवाहको पाँचौं दिनको रात पतिलाई खाडी पठाएकी श्रीमती रातो साडीको सपना देखेर निदाउँछे। विवाहको पाँचौं दिनको रात पतिलाई खाडी पठाएकी श्रीमती रातो साडीको सपना देखेर निदाउँछे। रहरलाई रहरकै ठाउँमा राखेर जहरले जितेको समयसँग घडी बजिरहेको बन्द कोठामा प्रत्येक दिन परदेशमा मेरो देशको लास भेटिन्छ। रहरलाई रहरकै ठाउँमा राखेर जहरले जितेको समयसँग समय बजिरहेको बन्द कोठामा प्रत्येक दिन परदेशमा मेरो देशको लास भेटिन्छ। सपनालाई सपनाकै ठाउँमा राखेर सतीले सरापेको देशमा मान्छेलाई बचाउन मान्छेकै रगत चढ्ने भूगोलभित्र, सपनालाई सपनाकै ठाउँमा राखेर सतीले सरापेको देशमा मान्छेलाई बचाउन मान्छेकै रातो रगत बलि चढ्ने भूगोलभित्र कतिका रातो लाउने सपनाहरू बिउजदा सेता भइदिन्छन् पत्तै हुँदैन। कतिका रातो लाउने सपनाहरू बिउजदा सेता भइदिन्छन् पत्तै हुँदैन। झण्डासँग रातो रङ सापटी मागेर, लाली गुराँससँग रातै रङ सापटी मागेर, झण्डासँग रातो रङ सापटी मागेर, लाली गुराँससँग रातै रङ सापटी मागेर किन विधवा आमाहरू रातो राष्ट्रिय फुल छुन डराउँछन्? किन डराउँछन् विधवा भाउजूहरू रातो राष्ट्रिय झण्डा समाउन डराउँछन्? किन डराउँछन् विधवा भाउजूहरू रातो राष्ट्रिय झण्डा समाउन? बचपनमा कुनै अपरिचित देखेर म तर्सिए जस्तै किन तर्सिन्छन् मेरो दिदी परिचित रातो रङ देखेर? बचपनमा कुनै अपरिचित व्यक्ति देखेर म तर्सिए जस्तै किन तर्सिन्छन् मेरी दिदी रातो परिचित रङ देखेर? 10 वर्ष जनयुद्धमा आफूलाई शहीद बनाएका भिनाजुसँग रातो रङ सापटी माग्नु छ। 10 वर्ष जनयुद्धमा आफूलाई शहीद बनाएका भिनाजुसँग रातो रङ सापटी माग्नु छ र दिनु छ दिदीलाई रातो चोली उपहार। 10 वर्ष जनयुद्धमा आफूलाई शहीद बनाएका भिनाजुसँग रातो रङ सापटी माग्नु छ र दिनु छ दिदीलाई रातो चोली उपहार। कश्मीरको युद्धमा बाको छातीमा लागेको गोलीसँग, कश्मीरको युद्धमा बाको छातीमा लागेको गोलीसँग रातो रङ सापटी माग्नु छ र दिनु छ तमाम आमाहरूलाई रातो उपहार। कश्मीरको युद्धमा बाको छातीमा लागेको गोलीसँग रातो रङ सापटी माग्नु छ र दिनु छ तमाम आमाहरूलाई रातो उपहार। खाडीको गर्मीमा मुखबाट रातो रगत निकालेर भगवानको प्यारो बनेको मेरो दाईसँग, खाडीको गर्मीमा मुखबाट रातो रगत निकालेर भगवानको प्यारो बनेको मेरो दाईसँग माग्नु छ रातो रङ सापटी र दिनु छ फुल जस्ता भाउजूहरूलाई रातो उपहार, र दिनु छ फुल जस्ता भाउजूहरूलाई रातो उपहार। र अन्तिममा यो पशुपतिनाथको मन्दिर अगाडि उभिएर, र अन्तिममा यो पशुपतिनाथको मन्दिर अगाडि उभिएर मेरो शरीरको सबै रातो रगत निथारेर, र अन्तिममा यो पशुपतिनाथको मन्दिर अगाडि उभिएर मेरो शरीरको सबै रातो रगत निथारेर यी 33 कोटी देवतालाई एउटै प्रश्न गर्नु छ, कुन देवतालाई साँची राखेर मैले मेरी श्रीमतीको सिउँदोमा सिन्दुर भरे भने मेरी श्रीमती मेरो मृत्युपछि सेतै बस्नु पर्दैन। धन्यवाद। तपाईँहरूले मिठो साथ र सहयोगको लागि एकदमै हामीहरू गौरवान्वित भएका छौँ। कायेन वाचा सम्भूता, धीरया वाचया सम्भूता, मनसा सम्भूता, धीरे धीरे सुपरिवेश सम्भूता। जहाँ जस्तो अवस्थामा हुनुहुन्छ हाँसी खुसी र स्वस्थ व्यस्त रहनुहोला। हजुरहरू सबैका इच्छा चाहना र आकाङ्क्षाहरू भगवानले पुरा गरून्, भगवान दाहिना पारुन् भन्दै आजको यो माहौलबाट म ओझेल पर्न चाहन्छु। धन्यवाद। तपाईँको दिन शुभ रहोस्।